गोपिचन्द्र पार्कीले जापानको टोकियोमा भएको ओलम्पिकको उद्घाटन कार्यक्रम नै हेरेनन्। साँच्चै भन्ने हो भने म्याराथन धावक गोपिचन्द्र पार्कीको पसिनाको अब मूल्य नै भएको छ। ओलम्पिकका लागि उनले गरेको कठोर मेहनत, समय र त्यागको क्षतिपूर्ति कसले दिन सक्छ? यी सबै गुमाउनु परेको कारण उनले चाहेर पनि ओलम्पिक हेर्ने आँट गरेनन्। छनौटको आश्वासन देखाएर अन्तिम समयमा वञ्चित गर्नु नेपाल ओलम्पिक कमिटिको कस्तो लापरवाही हो? यसबारे छानबिन गरी यथार्थ बाहिर ल्याउनु पर्ने जिम्मेवारीमा रहेका राखेप सदस्य सचिव रमेश सिलवाल आफै यसको मतियार जस्तो देखिनु कस्तो विडम्बना। ओलम्पिकमा नेपालबाट 4 खेलमा 5 खेलाडी सहभागी छन्, तर मेला भर्न जाने टोलीको संख्या 26 छ। कारण जे भए पनि यो दृश्य लज्जास्पद छ। पद र पैसाको दुरुपयोग भएको छ। खेल क्षेत्रलाई अनुशासित, व्यवस्थित, मर्यादित एवं वैधानिक बनाउनुभन्दा खेल क्षेत्रको भर्याङ बनाएर राजनीतिमा सिँढी चढ्नेहरूले खेल क्षेत्रको दुरुपयोग गर्दै आएका छन्। व्यक्तिको गलत सोच, चर्को राजनीति र चाकडीको कारण खेलाडीहरूको भविष्यमाथि खेलबाड गर्ने अधिकार कसैको छैन। म्याच एक्सपोजर, प्रशिक्षण, पूर्वाधार सबैमा पछाडि परेको नेपालले ओलम्पिकमा पदकलाई लक्ष्य बनाउनु त परको कुरा, जब खेल तालिका नजिकियो अनि बहाना बनाएर खेलाडी नै परिवर्तन गर्नु कस्तो विडम्बना। जस्तो कि यो विश्व खेलकुदको कुम्भ मेला नै मानिन्छ नि त टोकियो ओलम्पिक, होइन? आफू सहभागिता हुन पाउनुभयो, कस्तो महसुस गर्नुभएको छ?
हरेक खेलाडीले एउटा खेलकुदमा लागिसकेपछि अब ओलम्पिकलाई कसरी लिइन्छ भन्दाखेरि जित्ने लक्ष्य त सबैमा हुन्छ। अर्को के हुन्छ भन्दाखेरि हरेक खेलाडी ओलम्पिकलाई सहभागिताको लागि भनेर खेल्ने गर्दछ। खेलाडीले गर्नुपर्ने, खेलाडी भइसकेपछि उसले दिनुपर्ने क्र्याक एरियाभित्र चाहिँ मैले आफूलाई चाहिँ पाएँ। तर विडम्बना के भन्दाखेरि अन्तिम आवरमा चाहिँ हाम्रो अब यो टेक्निकल पार्ट हो जो उहाँहरूले हेर्नुहुन्छ, त्यो समयमा इन्ट्री नहुँदाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो ओलम्पिकबाट वञ्चित हुन पुगेको हो। अब एउटा ममा त एउटा नसा हो कि, म त जस्तै ड्रग्स भन्छ नि, एउटा मान्छे ड्रग्स हानेर एकदम त्यो मान्छे ड्रग्स पाएन भने छटपटाउँछ नि, हो त्यस्तै हो कि मलाई त अब यो खेलको नसा नै लागिसक्यो। खेल अब म त खेल त छोड्न सक्दिनँ होइन। अब म उहाँहरूले मलाई ओलम्पिक खेलाए पनि अथवा एसियन गेम नखेलाए पनि, तर उहाँहरूले मलाई नखेल त भन्न पाउनुहुन्न नि, त्यो त मेरो राइट्सको कुरा हुन्छ। अब खेल्न त पाउँछु नि होइन। उहाँहरूले मलाई वञ्चित गराउनु जानेर गराउनु भयो अथवा नजानेर गराउनु भयो, त्यो उहाँहरूको पार्ट होइन। तर म चाहिँ एउटा कस्तो भन्दा एउटा खेल हो, मलाई खेल पर्ने नसा हो होइन, एउटा छ नि त केही म गरेर देखाउँछु भन्ने मनमा दृढता छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले अब मलाई अपर्च्युनिटी दिनुहुन्छ भन्नेमा म पूर्णतया विश्वस्त छु होइन। अब कदम कदम हामी दिनु भएन अरे, अब उहाँले दिनु भएन भन्दैमा पनि त म आफ्नो सपना इच्छाहरू त मार्न त सक्दिनँ नि त, अरूले पो मार्न खोज्यो होला नि त। म आफ्नो त अब त्यो त नसा लागिसक्यो नि त, त्यही कुरामा भिजिसकेँ म त। अब यो फिल्डभन्दा अरू फिल्डमा त म त जानु मलाई त अप्ठ्यारै हुन्छ नि त।
एउटा खालको तपाईँलाई यो नसा नै बसिसकेको छ खेलकुद क्षेत्रमा, होइन?
नसा नै बस्छ।
अनि अर्को चाहिँ तपाईँले अब ओलम्पिकमा गएर चाहिँ आफ्नो प्रतिनिधित्व गर्ने ठुलो सपना देख्नु भएको थियो, होइन?
ठुलो सपना हो।
त्यो चुकेको छ भनौँ न। यो विश्व खेलकुदको सबैभन्दा ठुलो उत्सव नै ओलम्पिक खेलकुद मानिन्छ, होइन?
हजुर।
अब यसको उद्घाटन पनि भव्यताका साथ जापानको टोकियोमा भयो, होइन? यसको प्रतिनिधित्व गर्दै 5जना खेलाडी जानुभएको छ, जुन चाहिँ गौरिका मल्ल र अलेक्जेन्डरले चाहिँ नेपालको झन्डा पनि उचालिसक्नु भएको छ, होइन? उहाँले त्यो झन्डा उचालिरहँदाखेरि होइन, र उद्घाटन कार्यक्रम भव्यताका साथ भइरहँदाखेरि के फिल गर्नुभयो तपाईँले? के सम्झिनु भयो त्यतिखेर तपाईँलाई? तपाईँको मनमा के आयो?
होइन, यस्तो थियो, म बेलुका टाइम थियो, बेलुकाको समय उद्घाटन थियो। अब म ट्रेनिङमा गएको थिएँ, किनकि त्यो पीडा हुन्छ क्या, भल्यो घाउलाई कोट्याए जस्तै हुन्छ क्या। अनि त्यो म हेर्न चाहिनँ मैले, किनकि त्यो मन रुन्छ क्या, त्यसरी एकदम आफूलाई झन् पीडादायी हुन्छ। अनि म 4 बजेपछि पुरा ट्रेनिङमा गएको थिएँ, म 7:30 बजे म फर्केको थिएँ हिजो होइन। त्यो उद्घाटन भइसकेको थियो, मैले त्यो हेर्न पाइनँ होइन। र म हेर्न पनि चाहँदैन थिएँ क्या, किनकि अलिक दुःख लाग्छ होइन। अब त्यो त गौरवको कुरा हो नि त होइन, त्यो त एकदम गौरवको कुरा, उहाँहरूको त्यो एकदम जस्तै आफ्नो देशको झन्डा उठाउनु पाउनु भने त्यो धेरै गौरवको कुरा होइन। अब त्यसलाई यसो यसो भन्नुभन्दा पनि होइन, अब त्योबाट म वञ्चित भएँ होइन, किनकि त्यो मलाई चाहिँ अब त्यस्तो भयो नि त। मलाई घटना भइसकेपछि मैले आफ्नो ट्रेनिङमा चाहिँ अहिलेसम्म कुनै दिन पनि मैले ब्रेक गरेको छैन ट्रेनिङ। म कन्टिन्यू ट्रेनिङमा बेलुका यसको न्युजहरूमा हेरेँ होइन, खुसी लाग्छ नि अब आफ्नो देशको झन्डा उठाउनु पाए खेलाडीले, मैले नउठाए पनि एउटा खेलाडीले राम्रो गौरिका सिंह भनेको त भोलि भविष्यमा ओलम्पिकको मेडलको दावेदारीको मान्छे हो होइन।
त्यस्ता खेलाडी उठाउनु पर्छ, आफूलाई नि त्यस्तै मनपर्छ नि त। मैले पनि चाहेको थिएँ नि त, त्यो चाहेको त हो नि त। अब तर मैले सकिनँ होइन, अब सकिनँ भन्दा पनि अब मलाई अब त्यो अवसरबाट वञ्चित गराइयो होइन। अब गौरविक समय हो त्यो, उहाँहरूमा एकदम ठुलो सफलता हो एउटा खेलाडीको जीवनमा, त्यो भन्नु त राष्ट्रको झन्डा उठाउनु पाउनु भनेको त्यो शब्दमा बयान गर्न साध्यै छैन होइन। किनकि एउटा म अहिले अब 21 वर्षको हुन थालिसकेँ भनेपछि लगभग मेरो 15-16 वर्षको मेहनत छ ओलम्पिकको लागि भनेर। मैले त्यस्तो पेन्डामिकमा पनि जब सारा नेपाल संसारभित्र बसिरहेको बेला पनि म रोडमा ट्रेनिङ गर्थेँ। त्यस्तो मेहनत हो कि यसको लागि त कति लगन, दिनमा 8 देखि 9 घन्टा मिनिमम 6 म्याक्सिमम 9 घन्टा दिनमा प्र्याक्टिस गरेर छनौट भएर र आगामी दिनमा फेरि राम्रो रिजल्ट ल्याउँछु भनेर गरेको मेहनतलाई उहाँहरूले चाहिँ अब कोटा पुगेन भनेर प्रेस विज्ञप्ति गर्नु अथवा टाइम भयो पुगेन भनेर गर्नु भनेको त एकदम एकदम यो नाजायज छ कि, यो शब्द एकदम जायज छैन कि, कुनै यसको उयो छैन कि। खालि त्यत्तिको हो। घर गएको छैन दसैँ तिहारमा, किनकि चिल्लो पिलो अमिलो हुन्छ हाम्रो प्रायः गेम यो सिजनमा हुन्छ, दसैँ तिहार मङ्सिर कार्तिकतिर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसको पछि कति त्याग छ कि, अब कति तरिका अब भनौँ न, अब कति चाहिँ मान्छेले लगानी गरेको छ कि आफूलाई, त्यसमा चाहिँ कति ढालेको छ। एउटा सामान्य अब उहाँहरूको चाहिँ एउटा मिस्टेकले गर्दाखेरि एउटा खेलाडी वञ्चित हुनु र त्यसलाई त अब कसरी भन्नु होइन। अब यो यसमा शङ्का उपशङ्का यो एउटा जालो छ, यो दल हो, यसमा यो कोट्याएर पनि झन् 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 यो गहिरो हुँदै जान्छ
कस्तो खालको जालो छ त, अलिकति प्रश्न बनाइदिनु न।
होइन। किनकि अब यहाँ हरेक ठाउँमा गल्ती भेटिन्छ क्या, होइन। अब संसारै गलत सबै गलत भनेको त आखिर सही को त? अब सङ्घमा गयो सङ्घमै प्रब्लम भन्छ, ओलम्पिक कमिटी ओलम्पिक कमिटी, राष्ट्रिय खेल राष्ट्रिय खेल, कसलाई चाहिँ सही भन्ने त होइन। त्यो भएको कारणले गर्दाखेरि यस्ता कुरालाई चाहिँ हामी बहिष्कार गरौँ, यस्ता काम चाहिँ नगरौँ, यस्ता यो नालायक काम हुन् कि यी भनेर यस्ता नकारात्मक क्रियाकलापहरू नगरौँ होइन। एउटा खेल र खेलाडीको प्रवर्धन वृद्धि विकासका लागि चाहिँ अगाडि बढौँ होइन।
जुन तरिकाले खेलाडीको वृद्धि विकास गर्नको लागि अगाडि बढ्नु पर्थ्यो होइन, जुन तरिकाले ध्यान दिनु पर्थ्यो, तर खेलाडी त दिन प्रतिदिन हतोत्साही हुँदैछन् नि त होइन।
त्यो त डेफिनेटली हो।
यो तरिकाले हो भने त अब नेपालको खेलकुद त झन् ध्वस्तै हुने सम्भावना त छ।
अनि यो त यो तरिकाले हो भने त अब आउने ओलम्पिकमा खालि पदाधिकारीहरू चाहिँ गइदिने, स्वयं खेलाडी छनौट गर्नु पनि परेन, यो धाउनु पनि परेन, इन्ट्री गर्नु पनि परेन होइन, केही समस्यै भएन क्या। यही तरिकाले हो भने खेलाडी नजाने, पदाधिकारी मात्र जाने गऱ्यो भने किनभने खेलाडीले दाबी पनि गर्दैन र उसले त्यो टाउको दुखाइ पनि पाउँदैन र म जस्तो त्यो दुःख पीडा भोग्नु पनि पाउनु पर्दैन। अहिलेसम्मको सबैभन्दा विडम्बना भनेको मेरो लागि जति ओलम्पिक दुःखदायक भयो म नखेल्न पाउँदा, त्योभन्दा दुःखदायक अहिले के भइरहेको छ भन्दा केही पनि प्रोसेसहरू चलिरहेको छैन। जस्तै म जुन अहिले टप फर्ममा छु, जुन मेहनत छु, जस्तै मैले बर्लिन म्याराथन कुद्न पाएँ भने म नेसनल रेकर्ड गर्छु, 35 वर्ष पुरानो नेसनल रेकर्ड म ब्रेक गर्न सक्छु। उहाँहरूको मिस्टेकले हो भनेपछि त उहाँहरूले त्यो प्रोसेस गरिदिनुहुन्छ। जस्तै गल्ती भयो, गल्ती हरेकबाट हुन्छ, हामी खेलाडीबाट पनि कहिलेकाहीँ गल्ती भइरहेको हुन्छ होइन। अब खेलाडीले गल्ती गर्यो भन्दा उसले कारवाही नै गर्दैछ, खेल त जीवन सकियो। उहाँहरूबाट मिस्टेक, त्यो टेक्निकल पार्ट हेर्ने विषयबाट मिस्टेक भयो होइन। उहाँले वास्तवमै खेल र खेलाडीका निमित्त अथवा नेपाली खेलाडीले नेपालले अन्तर्राष्ट्रिय जगतमा स्वर्ण पदक ल्याऊ अथवा पदक ल्याऊ भन्न चाहनुहुन्छ भने उहाँहरूले प्रोसेस गर्नुहुन्छ कि अनि उहाँहरूले सुरक्षित ढङ्गले अब मलाई डिस्ट्रोय नै गर्न खोज्यो भने उहाँहरूले यो प्रोसेस गर्नुहुन्छ। के छ भन्दाखेरि म अलिकति फरक छु म जस्तो मान्छे, किनकि अब यो जुन भइसकेपछि चाहिँ मैले चाहिँ आफूलाई चाहिँ जहिले जब जति पहिला मिहिनेत गर्थेँ नि त्योभन्दा डबल मिहिनेत गरिरहेको छु कि मैले। म त्योभन्दा अति मिहिनेत र लगनशील भएर अब मिहिनेत गर्छु र खेल्छु भन्ने लक्ष्यका साथ अगाडि बढिरहेको छु। म एउटा खेलाडी भएको म एउटा पनि पोजिटिभ छु, म गर्दैछु। म आउने ओलम्पिक टोकियो अब यो पेरिसको लागि तयारीमा जुटिसकेको छु। किन एउटा खेलाडी भइसकेपछि एउटा ओलम्पिक खेल्नुपर्छ भन्ने एउटा गोल हुन्छ र त्यसलाई पछ्याउँदै म अहिले फेरि कन्टिन्यू ट्रेनिङमा छु। त्यो भएको कारणले गर्दाखेरि यस्ता घटनाहरू भइरहेको छन्। अब यसलाई धेरै नेगेटिभ रूपमा मात्र लिएर हुँदैन। अब यसलाई चाहिँ एउटा शक्तिको रूपमा चाहिँ आफूले प्रयोग गर्नुपर्छ, बदलेर चाहिँ अगाडि बढ्नुपर्छ। भोलि केही न केही गरेर देखाउँछु भन्ने हिसाबले म अगाडि बढिरहेको छु। नराम्रो पछि राम्रो हुन्छ। खेललाई माया गर्नुपर्छ र खेलमा हामीले चाहिँ एउटा खेल भने यस्तो चिज हो जसले संसार जित्न सक्छ। खेलाडीका पर्फर्मेन्सका लागि चाहिँ अब राज्यले चाहिँ सही ढङ्गले एउटा सिस्टम बनाएर होइन, यसको क्राइटेरिया तोकेर अब उसलाई चाहिँ पहिलो कुरा भनेको ट्रेनिङ, सबैभन्दा पहिला ट्रेनिङ माहौल बनाइदिएपछि नै हुने।
पछिल्लो समय खेल क्षेत्रमा भएका यस्ता खराब गतिविधिकै कारण खेल क्षेत्र धराशयी बन्दै गएको छ। राजनीतिकरण, दोहोरो पदकको लोभ, विदेश मोह र चाकरीले जबसम्म छोड्दैन तबसम्म ठूला प्रतियोगितामा सफलता हात पार्न सकिँदैन। आशा गरौं आगामी दिनमा निष्ठा, सिद्धान्त, ज्ञान र चेतनाले भरिएका युवा खेलाडीहरू बाक्लिँदै जानेछन् र तिनको उपस्थितिका कारण खेलकुदमा हुने राजनीतिकरण, घुसपैठ र चाकडी तन्त्रको अन्त्य हुनेछ।